हेलो नमस्ते एभ्रिवान, के छ तपाई हाम्रो यो प्यारो नेपालको चुच्चे नक्सा देखाउँदै आजको हाम्रो यात्रालाई विशेष जुम गर्दै यहाँलाई फोकस गर्दै देखाउँदै एउटा इन्ट्रेस्टिङ बाटो, इन्ट्रेस्टिङ रुट काठमाडौँ टु हेटौँडाको यो एउटा त बाटो यो मुगलिन भरतपुर हुँदै हेटौँडा जाने 220 किलोमिटर बाटोको विकल्पमा एकदम सर्टकट नौबिसेदेखि डाइरेक्ट हेटौँडा जाने सर्टकट बाटोको हामी आज विशेष रूपमा इन्ट्रेस्टिङ भिडियो परिचयको साथमा सबैभन्दा पुरानो साथीहरू भिडियो हाम्रो यात्रामा हामी निस्किसकेका छौँ। आजको यात्रा हाम्रो हेटौँडादेखि काठमाडौँसम्म नेपालको सम्भवतः सबैभन्दा पुरानो एउटा विशेष हाइवे बर्खाको बेलामा छ साथीहरू। काठमाडौँबाट हेटौँडा जाने एकदम छोटो बाटो खोज्दै हुनुहुन्छ र सुरक्षित बाटो, छोटो भन्दा पनि सुरक्षित बाटोको एउटा तपाईहरुले खोजीमा हुनुहुन्छ हेटौँडा टु काठमाडौँ अथवा काठमाडौँ टु हेटौँडा भन्ने हुँदै आज हामी तपाईहरुलाई यस्तो एउटा इन्ट्रेस्टिङ बाटोमा हामी तपाईहरुलाई लिएर जानेछौँ। मैले इन्ट्रेस्टिङ भन्ने शब्द किन युज गरेँ भन्दाखेरि तपाईहरुलाई सुरुमै भन्न चाहन्छु किन इन्ट्रेस्टिङ भन्दाखेरि सम्भवतः यो नेपालको सबैभन्दा पुरानो हाइवे राजा त्रिभुवनले आफै गाडी चलाएर चाहिँ यही रुट हुँदै काठमाडौँबाट हेटौँडा हुँदै इन्डियासम्म जानुभएको र सम्भवतः 2008 सालको आसपासमा तयार भएको बाटो र यहाँहरूलाई यति भन्दैमा जानकारी भइहाल्यो होला। हेटौँडाबाट आज हामी दामन, टिस्टुङ, पालुङ हुँदै चाहिँ तपाईहरुलाई नौबिसे निस्किएर नेपालको सबैभन्दा पुरानो त्रिभुवन हाइवेको चाहिँ लाइभ यात्रा गराउँदै हामी काठमाडौँसम्म यहाँहरूलाई लिएर जाँदैछौँ। काठमाडौँ कलङ्कीसम्मको आजको हाम्रो रियल लाइभ भ्यू हुनेछ भने हाम्रो भिडियो स्टार्टिङ भइसकेको छ। राप्ती नदी पुलबाट यो हामी बुद्ध चोकबाट लेफ्ट लिएर चाहिँ हामी भैँसे हुँदै यो जाडोको टाइममा चाहिँ सम्भवतः यो तपाईलाई जाडोको टाइममा म्याक्सिमम टाइम चाहिँ यो हिउँ खेल्नलाई हामी काठमाडौँबाट नजिकको दूरीमा काहीँ पुग्छौँ भने त्यो दामन हो। त्यहाँको एउटा इन्ट्रेस्टिङ भ्यू देखाउँदै हामी बुद्ध चोकबाट साथीहरू लेफ्ट लागेर चाहिँ हाम्रो आजको यात्रा हेटौँडा छोडेर चाहिँ हामी सर्टकट भ्यू हुँदै हामी काठमाडौँ लाइभ कलङ्कीसँग सम्म हामी जाँदैछौँ र साथमा यात्रा गर्दै जाँदाखेरि हामी तपाईहरुलाई यो बाटोको रोचक किंवदन्तीहरू हामी सुनाउनेछौँ। यसको निर्माण कसले गरायो, किन गरायो र त्यो बेलामा चाहिँ नेपालको सबैभन्दा पुरानो हाइवे यसलाई नै किन छनौट गरियो त, योभन्दा सहज रास्ता बाटोहरू अन्तको तुलनामा चाहिँ यो यात्रा गर्न कतिको सहज छ त भन्ने विषयमा चाहिँ केन्द्रित रहेर हामी भिडियो बनाउँदैछौँ। बर्खाको टाइम छ, यो बर्खाको टाइम बाढी पहिरो र यो मनसुनको प्रकोपको कारणले चाहिँ सुरक्षित यात्रा काठमाडौँदेखि हेटौँडा जाने क्रममा तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, मुगलिनको बाटोबाट हामी भाटभटेनीबाट अगाडि लाग्यौँ। यो हेटौँडाको भाटभटेनी यो राइट साइडमा ब्याकग्राउन्डमा मैले यो सबै ठाउँहरू चिनाउँदै हामी अगाडि बढ्नेछु। र फेरि पुरानै कुरालाई जोड्न चाहेँ, बर्खाको टाइममा मुगलिन हुँदै जाने जुन एकदम लामो बाटो छ त्यो बाटो पनि बाढी पहिरोको हिसाबले अलिकति जोखिममै रहेको छ भनेदेखि काठमाडौँदेखि हेटौँडासम्मका लागि अहिले खुलेका सिस्नेरी हुँदै जाने बाटो, यो कुलेखानी फर्पिङ चितलाङ हुँदै जाने बाटो, चन्द्रागिरी हुँदै जाने बाटो र कान्ति लोकपथ, यो सबै बाटोको तुलनामा चाहिँ आज हामीले यात्रा गर्न लागेको यो त्रिभुवन राजपथ जुन चाहिँ हेटौँडा, भैँसे, दामन, सिङ भन्ज्याङ पास, यो सबैभन्दा एकदम हाइट, यो एनी टाइम हिउँ पर्ने जाडोको टाइममा त्यस्तो हिउँ खेल्न सकिने ठाउँ क्रस गर्दै पालुङ हुँदै तपाईहरुलाई नौबिसे पुर्याएर चाहिँ हामी कलङ्की काठमाडौँ थानकोट नागढुङ्गा भित्रिँदै कलङ्कीसम्मको आजको हामी यात्रामा चाहिँ यो सुरक्षित बाटो भन्न चाहन्छु। हुन त पहाडको बाटो हो, रिस्क त कुनै पनि नेपालको कुनै पनि बाटोमा चाहिँ बिना रिस्कका बाटो कतै पनि छैन भनेदेखि अन्य बाटोको तुलनामा काठमाडौँदेखि हेटौँडा यात्रा गर्ने साथीहरू अन्य बाटोको तुलनामा केही अलिकति घुमाउरो भए पनि अहिलेसम्मको र बर्खाको टाइममा पनि हामी ढुक्कसँग यात्रा गर्न सकिने बाटो भनेको चाहिँ यही त्रिभुवन राजपथ हो। यही बाटोमा तपाईहरुलाई आज हामी गफ गर्दै गर्दै हामी लाइभ रेकर्ड गर्दै काठमाडौँसम्म जाँदैछौँ र यो बाटोको विषयमा हामी जाने बुझेका कुराहरू यहाँहरूलाई सेयर गर्नेछौँ। जस्तो भ्यू देखिनेछ एकदम ब्युटिफुल। यो बाटो फर्स्ट टाइम तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पनि यो बाटो चाहिँ हेर्नको लागि पनि एकदम यो नेपालको भित्रको यो रमणीय वातावरणहरू हेर्न, बुझ्न, घुम्न कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरूलाई केही एकदम रमाइलो ठाउँहरू देखाउने प्रयास गर्नेछु। बाटोमा कस्तो कस्तो बजारहरू हामी क्रस गर्नेछौँ, जङ्गलहरू कस्तो छ, पहाडहरू कस्ता छन् र पहिरोको जोखिम कस्तो छ त, यो सबै भिडियो चाहिँ तपाईँले, यो सबै जानकारी चाहिँ तपाईँले भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। हाम्रो यात्रा सुरु भइसकेको छ। हेटौँडा बुद्ध चोकबाट चाहिँ हामी पहिले यो राप्ती नदीको किनारै किनार हामी भैँसे भन्ने ठाउँमा हामी पुग्नेछौँ। भैँसे भनेको यहाँहरू साथीहरूलाई भन्न चाहन्छु कि तपाईँ कुलेखानी हुँदै अथवा सिस्नेरी हुँदै दक्षिणकाली निस्किँदै, चन्द्रागिरी निस्किँदै जानु अरू बेला हिँड्दै हुनुहुन्छ भने पनि भैँसेसम्म चाहिँ हामी यात्रा गर्नु नै पर्ने हुन्छ। कान्ति लोकपथ चाहिँ हामी बुद्ध चोकबाट नै छुटिनेछौँ। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ कान्ति लोकपथ हुँदै काठमाडौँ जाने मैले फुल रुटको भ्यू भिडियो क्याप्चर गरेर चाहिँ युट्युब च्यानलमा मैले राखिदिइसकेको छु। र त्यो बाटो चाहिँ कान्ति लोकपथ एकदम सर्टकट र एकदम उत्कृष्ट बाटो भए पनि बर्खाको टाइमको लागि म चाहिँ त्यति सहज त्यो बाटोलाई हो भन्न चाहन्न त्यो कान्ति लोकपथलाई। किन भन्दाखेरि तपाईँको ललितपुर साइडमा चाहिँ पहिरोको जोखिम अहिले पनि अलिकति उच्च जोखिम छ। तपाईँहरूले बाटो मौसम पूर्वानुमान गरेर चाहिँ सम्भवतः बर्खाको टाइममा चाहिँ त्यताबाट एकदम विचार गरेर मात्रै हिँड्नु होला भने बर्खाको टाइममा पनि अहिले हामी आज जान लागेको जुन भ्यू छ, बाटो छ, यो बाटोमा चाहिँ त्यति धेरै अवरोध नआउने र कान्ति लोकपथ र सिस्नेरीको बाटो हेरी केही अलिकति थोरै केही लामो भए पनि तर सर्टकटै मानिनेछ। जम्मा यो 140 किलोमिटरको आजको हाम्रो 120 देखि 140 122 किलोमिटरको यात्रा हुनेछ। हामी भैँसे पुलमा आइसकेका छौँ साथीहरू। यहाँबाट राइट छुटियो भने चाहिँ हामी कुलेखानी तर्फबाट चाहिँ काठमाडौँ लाग्छौँ, जुन चाहिँ अलिकति छोटो छ तर बर्खाको टाइमको लागि भनेर स्पेसल मैले चाहिँ यो अलिकति त्यो हेरी 5-10 किलोमिटर लामै भए पनि तपाईँहरूलाई यहाँबाट देब्रेतिर मोडेर चाहिँ कन्टिन्यू दामन टिस्टुङ पालुङ हुँदै चाहिँ नौबिसे निस्केर चाहिँ हामी काठमाडौँ जाने यात्राको लागि भिडियो देखाउँदैछु। साथमा यो हामी भैँसेबाट चाहिँ सर्टकट भ्यूमा तपाईँहरूलाई भन्न चाहन्छु, हामी कन्टिन्यू पहाड उक्लिनेछौँ होइन, यति यति हाइटमा हामी पुग्नेछौँ नि। यो अब कन्टिन्यू हाम्रो उकालो पहाड चढाइ हुनेछ है। बाटो चाहिँ एकदम क्लियर छ। बाटोको लागि तपाईँले कतै कच्ची बाटो नराम्रो होला कि गाडीको लागि अप्ठ्यारो होला कि भन्ने कुरोमा चाहिँ तपाईँहरू 0% है, केही डाउट नगर्नुहोस्, 100% क्लियर छ भने हामी चाहिँ कन्टिन्यू यो भैँसे बजारबाट चाहिँ उकालो लाग्नेछौँ र सिम भन्ज्याङ भन्ने ठाउँ सम्भवतः नेपालको हामी काठमाडौँबाट चाहिँ हिउँ खेल्नको लागि एकदम चिरपरिचित ठाउँ, एकदम हाइट, लगभग त्यसको हाइट चाहिँ म गलत छैन भने चाहिँ लगभग 8150 मिटरको होइन 8150 फिटको उचाइबाट चाहिँ हामी यो त्यो डाँडो क्रस गरेर चाहिँ हामी फेरि ओह्रालो लाग्नेछौँ। ओह्रालो लाग्न साथै हामी एकदम सुन्दर बजार, हामी दामनको तल पालुङ बजारको भ्यू, जुन चाहिँ आलु खेती र काउली खेतीको लागि नेपालभरि एकदम प्रख्यात ठाउँ छ होइन, त्यहाँको भ्यू हेर्दै हामी अलिकति अगाडि बढ्न साथै चाहिँ हामी नौबिसे आइपुग्नेछौँ। र बिचमा चाहिँ हामी यो बाटोको भ्यू कस्तो छ त, हामी यात्रा गर्न लायक तपाईँ हामीको लागि, तपाईँहरूको लागि उचित छ कि छैन भनेर चाहिँ तपाईँले पुरै भिडियो हेर्न सक्नुहुनेछ। मैले हरेक ठाउँको नामहरू चिन्ने बुझ्ने सजिलो हिसाबमा चाहिँ लेखेर राखिदिएको छु है। आर्मी ब्यारेकबाट चाहिँ हामी उकालो लाग्दैछौँ। भैँसेको उकालोबाट चाहिँ हामी कन्टिन्यू सिम भन्ज्याङ दामनको लागि पहाडको चढाइमा छौँ साथीहरू है।
बाटो एकदम क्लियर छ, A1 छ, फ्रेस छ, यसको लागि कुनै डाउट छैन। र यो त्रिभुवन राजपथको विषयमा चाहिँ हामी केही भन्दै अगाडि बढ्न चाहन्छौँ। आजको यात्रा हाम्रो हेटौँडादेखि भैँसेबाट 12 घुम्ती हामी पुग्नेछौँ। लामी डाँडा, महावीर, रानी भन्ज्याङ, सिम भन्ज्याङ, पास, दामन, टिस्टुङ देउराली, टिस्टुङ देउराली, सात घुम्ती, नौबिसे, खानीखोला, नागढुङ्गा हुँदै थानकोट कलङ्कीसम्मको आजको हाम्रो यात्रामा चाहिँ यो बाटोको विषयमा चाहिँ केही भन्न चाहन्छु। 2008 सालमा जब 7 सालमा जब प्रजातन्त्र आइसके पछाडि विदेशी कूटनीतिकहरूको पहिलो भेट अन्तर्गत चाहिँ इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरू चाहिँ नेपाल भ्रमणमा आउनुभएको थियो। त्यो बेलामा चाहिँ नेपाल र भारत जोड्ने, नेपालको राजधानी र इन्डिया जोड्ने एउटा सर्टकट हाइवेको यो परिकल्पना हुन्छ। तपाईहरुलाई थाहा होला, मुगलिन टु नारायणघाट बाटो खुल्नभन्दा पनि पहिलेको चाहिँ यो बाटो विकास भइसकेको थियो। राजा त्रिभुवनले यही बाटो बनिसके पछाडि आफै ड्राइभिङ गरेर चाहिँ यात्रा गर्नुभएको यो बाटो आज यो स्वरूपमा छ। 2008 सालमा सर्वे भएर 2009 सालको मङ्सिर 7 गतेको विवाह पञ्चमीको अवसर पारेर चाहिँ यो बाटो को शिलान्यास भएको थियो, काम शुभारम्भ भएको थियो। काम पनि यस्तो रोचक तरिकाले भएको छ। तीन खण्डमा चाहिँ यो काम बाटो बनाउने प्रक्रिया अगाडि बढेको थियो भने नेपाली सेनाले पनि यसमा सहयोग गरेको छ भने विशेष सहयोग भारत सरकारको रहेको छ। यो बाटो चाहिँ बनाउने क्रममा चाहिँ 1550 जना कामदार चाहिँ भैँसेबाट चाहिँ काम सुरु गरेका थिए। 800 जना कामदारहरूले चाहिँ हामी अलिकति अगाडि पालुङ खोला भन्ने ठाउँ पनि देखाउनेछौँ, त्यहाँबाट काम सुरु गरेका थिए भने 1100 जना कामदारले चाहिँ थानकोटबाट यो तीन पार्ट्समा टुक्र्याएर चाहिँ यो बाटो सकेसम्म छिटो चाहिँ तपाईँको तयार गर्ने उद्देश्यले चाहिँ धमाधम काम भएको देखिन्छ भने त्यसको उद्घाटन भएको ठ्याक्कै एक वर्ष पछाडि तपाईँ अनुमान गर्नुहोस् 112 किलोमिटर लामो बाटो होइन, 2010 मङ्सिर 26 गते विवाह पञ्चमीको दिन पारेर चाहिँ तत्कालीन बडा महारानी कान्ति राज्य लक्ष्मी देवी शाहले चाहिँ उद्घाटन गर्नुभएको एक वर्षको भित्रमा चाहिँ तपाईँको यो बाटोमा चाहिँ जीप चलाउन लायक गरेर चाहिँ भइसकेको थियो, ट्र्याक खोलिएको थियो भनौँ न। पिच चाहिँ अलिकति केही एक दुई वर्ष लेट भयो होला होइन, जीप खोल्ने ट्र्याक भइसकेको थियो भने त्यो तत्कालीन युवराज महेन्द्र, प्रधानमन्त्री त्यो बेला मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो र भारतीय राजदूत बीके गोर्खेले चाहिँ संयुक्त रूपमा चाहिँ यो बाटोलाई उद्घाटन गरेर नेपालको सबैभन्दा पुरानो हाइवे जुन चाहिँ हामी तपाईँको यो राष्ट्रिय राजमार्ग 02 कोड छ, S02 कोडले चाहिँ त्रिभुवन राजपथ नामकरण गरिएको थियो। काठमाडौँदेखि वीरगञ्जसम्म टोटल 188 किलोमिटर लामो यो बाटो ट्र्याक खोलिएको थियो। 2015बाट चाहिँ पक्की भएर चाहिँ ट्रक र बसहरूले चाहिँ दैनिक सेवाहरू सुरु गरेका थिए है। त्यो बेलाको बाटो अहिले यस्तो क्लियर छ र बर्खाको बेलामा पनि हामी ढुक्कसँग एउटा बाटो भएर चाहिँ ढुक्कसँग हिँड्न सकिने बाटो कुन हो भन्दाखेरि चाहिँ अब यही हो बाटो। किनकि यो बाटोमा त्यति धेरै हुन त पहाडी बाटो हो, रिक्स त जताततै हुन्छ नै होइन, तर बर्खाको टाइमको लागि भनेर चाहिँ एकदम काठमाडौँ हेटौँडा गर्नको लागि छोटो मध्येमा अलिकति सुरक्षित राम्रो बाटो यो आज हामी तपाईँहरूलाई कन्टिन्यू लाइभ रेकर्ड गर्दै लिएर अगाडि जाँदैछौँ। हामी 7 घुम्ती होइन 12 घुम्तीको उकालो उक्लिँदैछौँ। यो कन्टिन्यू यो भैँसेबाट चाहिँ तपाईँहरूले अलिकति अगाडि अहिले एकदम एकदम हाइट, यही बाटोको सबैभन्दा उचाइको ठाउँ जुन चाहिँ जाडोको टाइममा हिउँ पर्ने गर्ने हाइट चाहिँ हामी सिम भन्ज्याङ नपुग्ने बेलासम्म चाहिँ हाम्रो यो पहाडमा उकालो चढ्ने यात्रा क्रमशः जारी रहनेछ। तपाईँहरू गाडी सवारी साधनमा प्राइभेट गाडीमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने बिचमा गाउँ बस्तीहरू मेन्टेनेन्सको ठाउँहरूको बारेमा चाहिँ भिडियोमा यसो याद गर्दै अगाडि बढ्नुहोला। मैले सम्भवतः सकेसम्म धेरै लामो भ्यू क्याप्चर गर्ने प्रयास गर्नेछु, ब्याट्रीले साथ दियो भने। र हाम्रो यात्रा चाहिँ लाइभ नन स्टप रेकर्डिङ कलङ्कीसम्म पुर्याउने हाम्रो योजना छ, त्यहाँसम्मको भ्यू देखाउने प्रयास गर्दैछु। हेर्दै गर्नुहोला। हामी भैँसेबाट 12 घुम्ती क्रस भइसकेको छ। अब एकैछिनमा हामी अगाडि लामी डाँडा भन्ने ठाउँमा पुग्नेछौँ। लामी डाँडाबाट फेरि उकालो त हामी कन्टिन्यू नै हुने नै छौँ सिम भन्ज्याङसम्म, सिम भन्ज्याङ पाससम्म। र त्यहाँबाट चाहिँ हामी पालुङ निस्किनेछौँ। पालुङको चाहिँ साथीहरूले थाहा छँदैछ होला, कृषि क्षेत्रमा एकदम नेपालको सबैभन्दा धेरै अगाडि बढिसकेको ठाउँ पालुङ। आजको यात्रा हेटौँडादेखि काठमाडौँसम्म लाइभ रेकर्ड गर्दै हामी अगाडि बढ्दैछौँ। लामी डाँडा भन्ने ठाउँ जस्तो लाग्छ मलाई यो। हामी एकदम पहाड जति उचाइ चढ्दैछौँ यो पछाडि देखिने सिनहरूले चाहिँ तपाईँलाई यात्रामा चाहिँ एकदम रमाइलो अनुभूति गराउनेछ। हेर्दै गर्नुहोला। हामी जति हाइट चढ्दैछौँ अरू अरू सँगै रहेका पहाडहरू तल तल देखिँदै जानेछन्। माथिबाट हेर्दाखेरि लगभग पुरै एरिया हामी कभर गर्दै हेर्न सक्नेछौँ। गर्मीको टाइममा पनि हल्का जाडो चिसो महसुस हुँदैछ है, उकालो पहाड चढ्दैछौँ। र साथमा चाहिँ छेउछाउमा रहेका गाउँ बस्तीहरू हेर्दै, जङ्गलहरू हेर्दै र बिचमा चाहिँ यस्तो एकदम हल्का ठिकठाकै बाटो, त्यति फराकिलो धेरै नभए पनि बस ट्रकहरू फ्याटाफुट्ट हिँडिरहेको देख्न सकिन्छ भने बाटो त्यति कच्ची र बिग्रेको ठाउँ चाहिँ हामीले भेट्दैनौँ है। हामी नौबिसे पुगे पछाडि पृथ्वी राजमार्ग भेटिनेछ। पृथ्वी राजमार्ग तपाईँहरूलाई थाहा छँदैछ, काठमाडौँ टु पोखरा 174 किलोमिटर लामो पृथ्वी राजमार्गलाई हामी भेट्नेछौँ। नौबिसे पुगेपछि हामी दामनको हाइट क्रस गरेर ओह्रालो झरेर पालुङ क्रस गर्न साथै हामी नौबिसे पुग्नेछौँ। नौबिसेबाट चाहिँ अहिले तत्कालको लागि थानकोट नागढुङ्गासम्मको बाटो चाहिँ स्तरोन्नतिको लागि अलिकति त्यहाँ मेन्टेनेन्सको कामहरू, कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ। र आजको भ्यूमा हामी नागढुङ्गा टनेलको भ्यू हेर्दै हामी अगाडि बढ्नेछौँ। र टनेल सिस्ने खोला टनेल, काठमाडौँ प्रवेश गर्ने टनेल चाहिँ अगाडि कहाँबाट चाहिँ हामी यो बाटोमा यही काठमाडौँभित्र मिसिनेछ भन्ने विषयमा पनि हामी त्यहाँसम्मको भिडियोमा यहाँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला। हाम्रो सल्लाहको रुखहरू र ब्युटिफुल भ्यू र साइडको यो हामी यति अर्को हाइट हामी माथि चढिसकेका छौँ। फ्याटफुट्ट होटेलहरू, बस्तीहरू र यो सर्भिस सेन्टरहरू हामी देख्न सक्नेछौँ है। र भनेदेखि हामी एकदम यो ब्याकग्राउन्डमा देखिएको एकदम अर्को पहाडलाई चाहिँ हामी क्रस गर्नेछौँ। सँगै रहनुहोला, हेर्नुहोला, एकदम इन्ट्रेस्टिङ ठाउँ छ। त्यहाँबाट क्रस गरे पछाडि चाहिँ हाम्रो ओह्रालो कन्टिन्यू यात्रा सुरु हुनेछ। लगभग यो 40-45 किलोमिटर नै उकालो हो क्या खासमा। यो भैँसेबाट चाहिँ कन्टिन्यू उकालो छ भने बर्खाको बेलामा त्यस्तो पहिरोले दुःख देला भन्ने हिसाबको त्यस्तो ठुलो रिस्क भएको ठाउँ चाहिँ त्यति सम्भव हामीले खासै देखेनौँ है, त्यस्तो सम्भावना भएको ठाउँहरू भने बाँकी भिडियोबाट यहाँहरूले पनि हेर्न सक्नुहुनेछ। लाइभ रेकर्ड गर्दै हामी अगाडि बढ्दैछौँ। बाटो सुनसान छ, फ्याट्टफुट्ट गाडीहरू त भेटिएको छ होइन, कतै कतै गाउँ बस्ती, कतै कतै जङ्गलहरू। फर्स्ट टाइम यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई त्यस्तो कन्फ्युजन हुने बाटो चाहिँ कतै पनि छैन। तपाईँहरू भैँसेबाट उकालो लागे पछाडि एकैचोटि नौबिसे पुग्ने बेलासम्म त्यस्तो कन्फ्युज हुने ठाउँ कतै भेटियो भने म तपाईँहरूलाई भिडियोको मार्फतबाट नै जानकारी दिनेछु। कन्टिन्यू हेर्दै गर्नुहोला, अथवा अफलाइन यात्रा गर्दै हुनुहुन्छ भने भिडियो अफलाइन रेकर्ड सेभ गरेर राख्न पनि सक्नुहुनेछ।
यस्तै भिडियोहरू नयाँ ठाउँको एकदम रुटको जानकारी दिने उद्देश्यले भिडियो अपलोड भइरहेका हुनेछन्। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुकतिर टिकटकतिर चाहिँ फलो गर्नुहोला भनिन्थ्यो होइन। यसमा फलो गर्ने भनेको चाहिँ सब्सक्राइब नै रहेछ, पैसा खासै लाग्दैन। ल सब्सक्राइब गरिसके पछाडि फलोवर हेरे पछाडि चाहिँ भिडियो अलिकति बनाउनको लागि अलिकति जाँगर पनि आउने छ त होइन। भनेपछि के हुन्छ भन्दा सब्सक्राइब धेरै छ भने अलि धेरै भिडियोहरू पोस्ट गर्नलाई चाहिँ अलिकति जाँगर चल्नेछ, यहाँहरूलाई थाहा नै छ। लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूकै गाउँठाउँ एकपछि अर्को गर्दै हामी नेपालभरि सम्म पुगेर चाहिँ नयाँ बाटोहरूको यात्राको विषयमा चाहिँ जानकारी दिने उद्देश्यले हामी भिडियो पोस्ट गरिराख्नेछौँ। जति हाम्रो सब्सक्राइब बढ्दै जाने हुनेछ, सब्सक्राइबर बढ्दै जानुहुनेछ, हामी हाम्रो यात्रा बढाउँदै लानेछौँ। र तपाईँहरूले यही च्यानलको मार्फतबाट सम्पूर्ण नेपालभरिका बाटोहरूको जानकारी दिने उद्देश्य चाहिँ हामी राखेर भिडियो बनाउँदैछौँ। हेर्दै गरौँ कहाँसम्म रेकर्ड गर्न सम्भव हुनेछ भने सब्सक्राइबर बढेको खण्डमा चाहिँ हामी नेपालभन्दा बाहिरको भिडियो पनि त्यसपछि पोस्ट गर्नेछौँ। बर्खाको टाइमको लागि काठमाडौँदेखि हेटौँडा जाने सबैभन्दा पुरानो, नेपालको सबैभन्दा पुरानो हाइवे र अन्य बाटो हेरी जोखिम अलिक कम रहेको बाटोको विषयमा जानकारी दिँदै हामी अगाडि बढ्दैछौँ। हेर्दै गर्नुहोला।
लगभग 45 किलोमिटर हामीले पार गरिसकेका छौँ भने यो पहाड अब चाहिँ हामी क्रस गर्नेवाला छौँ। एकदम टप स्टेसनमा हामी आइपुगेका छौँ। भैँसेबाट कन्टिन्यू चढ्न थालेको पहाड चाहिँ अब यो सिम भन्ज्याङ भनिन्छ, दामन भनिन्छ। यो चाहिँ विन्टर टाइममा चाहिँ एनी टाइम हिउँ खेल्नको लागि चाहिँ आन्तरिक हाम्रो पर्यटकहरू एकदम जम्मा हुने ठाउँ, एकदम रमाइलो ठाउँ हेर्न सक्नुहुनेछ। यो गर्मीको टाइममा पनि मलाई अलिकति जाडो फिल गराएको यो डाँडो यति अल्को 8150 फिट समुद्र सतहबाट यति अल्को ठाउँबाट चाहिँ यो हाइवे त्रिभुवन राजपथ। आज हाम्रो यात्रा हेटौँडाबाट काठमाडौँ जाने क्रममा चाहिँ यो सम्भवतः सबैभन्दा अल्को ठाउँ चाहिँ हामीले यही बिन्दुबाट हामी क्रस गर्नेवाला छौँ, सिम भन्ज्याङ भन्ने ठाउँमा। तपाईँहरूले यो सिम भन्ज्याङ यो टपमा चाहिँ बजार पनि छ, अलि अगाडि होटेलहरू छन् र तपाईँलाई सर्भिस सेन्टरहरू छन् भनेदेखि एकदम रमाइलो। यो टपबाट चाहिँ तपाईँले उतापट्टि हेर्नुहुन्छ पालुङको बजार देखिनेछ भने वारिपट्टि साइड हेर्दाखेरि तपाईँले भैँसेसम्मको भ्यू देख्न सक्नुहुनेछ। एकदम टपमा रहेको एकदम रमाइलो ठाउँ। अब यो हामी भैँसेबाट कन्टिन्यू यो उकालो आउने क्रम चाहिँ यहीँबाट चाहिँ समाप्त हुनेछ। अब हाम्रो यात्रा कन्टिन्यू ओह्रालो नै हो। एकैचोटि नौबिसे पुगेर थानकोटको उकालो उक्लिने भन्दा अगाडि चाहिँ हाम्रो यात्रा अब सम्भवतः डाउन नै हुनेछ। जति हामीले हाइट चढ्नुपर्ने थियो चढिसकेका छौँ। एकदम चिसो र जाडो टाइममा चाहिँ हिउँ पर्ने डाँडोबाट चाहिँ हामी क्रस गरेर यही भन्ज्याङ सिम भन्ज्याङ क्रस गरे पछाडि हामी ओह्रालोतर्फ लाग्दैछौँ। अलिकति अगाडि हामी दामन थाहा नगरपालिका हामी प्रवेश गरिसकेका छौँ भने तल पालुङ बजारको भ्यू पनि देखाउँदै हामी अगाडि बढ्नेछौँ। हेर्न सक्नुहुनेछ 2008 सालमा सबैभन्दा पुरानो काठमाडौँबाट तराई, काठमाडौँबाट इन्डिया जानको लागि नेपालको सबैभन्दा पुरानो हाइवे। तपाईँहरूलाई विश्वास लाग्दैन होला, पोखरा, लमजुङ, गोर्खा, तनहुँसम्मका मान्छेहरू तराई जानु पर्यो भने यहाँसम्म कि चितवन जानु पर्यो भने पनि त्यो बेलाको बाटोको अवस्था के थियो भने त्यहाँबाट यात्रा गर्दै नौबिसे आउने र नौबिसेबाट चाहिँ यही बाटो हुँदै चाहिँ हामी तल हेटौँडा जानुपर्ने जुन बाध्यता थियो त्यो बेला। धेरै तपाईँहरूको फ्यामिलीमा सोध्न सक्नुहुनेछ, धेरै पुरानो अघिल्लो पुस्ताको मान्छेहरू चाहिँ यो बाटो चाहिँ म्याक्सिमम् हिँड्नु भएको छ। तराई जानको लागि एउटा मात्र विकल्प थियो, सबैभन्दा पहिले खोलिएको ट्र्याक इन्डिया भारत सरकारको सहयोगमा नेपाल आर्मी र लगभग 3100 मजदुरहरू लगाएर चाहिँ खोलिएको यो सबैभन्दा पुरानो हाइवेको आजको हाम्रो यात्रा रहेको छ। हेर्न सक्नुहुनेछ एकदम रमाइलो भ्यू हेर्दै यो यात्रा गरेको तपाईँहरूलाई त्यति के भनिन्छ नि थकान महसुस हुँदैन, किनकि यस्तो रमाइलो ठाउँहरू, पहाडी ठाउँहरू हेर्दै बुझ्दै अगाडि बढ्दाखेरि तपाईँहरूलाई समय बितेको पत्तो नै लाग्ने छैन भने आजको हाम्रो यात्रा हेटौँडादेखि काठमाडौँतर्फ खिच्ने क्रममा चाहिँ हामी लगभग 100, 112, 120-22 किलोमिटरको चाहिँ आजको हाम्रो यात्रा रहनेछ भने बाटो तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। कन्टिन्यू यसको चौडाइ हामी ट्रकहरू बसहरू हिँडिरहेको देखेका छौँ र भने बाटोको स्थिति चाहिँ सबै पिच बाटो नै छ। त्यस्तो बिग्रिएको बाटोहरू र अप्ठ्यारो हुने ठाउँहरू चाहिँ हामीले कतै भेटाएका छैनौँ। हामी सिम भन्ज्याङ सबैभन्दा अल्को डाँडो क्रस गरिसके पछाडि हाम्रो ओह्रालो यात्रा सुरु भइसकेको छ। अब हामी केही समयमा नै तल दामन, टिस्टुङ, पालुङ हामी पुग्नेछौँ। नेपालको लागि आलु खेतीको लागि एकदम प्रख्यात प्रसिद्ध ठाउँ दामन, टिस्टुङ, पालुङ हामी देखाउनेछौँ। पालुङ बजार मकवानपुर जिल्लामा अवस्थित।
दामनबाट हाम्रो कन्टिन्यू यात्रा ओह्रालो झर्ने क्रममै छौँ। हेर्न सक्नुहुनेछ, एकदम रमाइलो भ्यू ब्याकग्राउन्डमा देखिरहेका छौँ भने बर्खाको टाइममा पनि सुरक्षित ढुक्कसँग यात्रा गर्न सकिने नेपालको सबैभन्दा पुरानो बाटो। अहिलेको आधुनिक बाटो हेरी केही ठक्क सानो रहे पनि गाडी, बस, ट्रकहरू चाहिँ मजाले हिँडिरहेको देख्न सकिनेछ। घुम्ती चाहिँ अलिकति बढी नै होइन, यो घुम्ती क्रस घुम्दा घुम्दै घुम्दा घुम्दै बाटो, किनकि सकेसम्म धेरै त्यत्रो अल्को उचाइमा उठाइएको, जस्तो हामी चन्द्रागिरीको बाटो छ नि, एक घुम्ती हामी क्रस गर्नेछौँ भने त्यो 45 डिग्रीसम्म त्यो बाटो उठाइएको छ, त्यति ठाडो बाटो भने यो बाटोलाई चाहिँ सम्भवतः त्यति उचाइमा नउठाइकन अलिकति स्लोप नै गरेर चाहिँ गाडी हिँड्न सहज बनाउने उद्देश्यले चाहिँ अलिकति घुम्ती चाहिँ बढी नै बनाइएको हो। त्यसको फाइदा के भयो, तपाईँको अलिकति ठाडो सिधा उकालो कतै पनि पर्दैन, हल्का स्लोप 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 हुन्छ भनेदेखि अलिक बढी लोड बोकेका गाडीहरू पनि सहज तरिकाले हिँड्न सकिनेछ भने बेफाइदा के हो भने अलिकति हाम्रो तपाईँको यात्राको दूरी लम्बिनेछ। जस्तो सर्टकट वेबाट खोलिएका ट्र्याकहरू अलि अप्ठ्यारो भए पनि कम दूरीमा चाहिँ पार गर्न सकिन्छ भने यो त्यो हेरी 1 2 4 5 किलोमिटर चाहिँ अलिकति लम्बिनेछ होइन, बाटो अलिकति घुम्ती बढ्नेछ भने यो चाहिँ तपाईँहरूलाई सहज नै हुने हिसाबले चाहिँ यो डिजाइन गरिएको हुनुपर्छ। इन्डिया सरकारको इन्जिनियरिङ सर्वेमा चाहिँ यो ट्र्याक खोलिएको हामी लगभग तल बजार भ्यू देखिसकेका छौँ। हेर्नुहोला, पालुङ बजार हामी आइपुग्यौँ। यो पालुङ बजार तल यो ठ्याक्कै यो एक माथिबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै उपत्यका जस्तो देखिने कि दुई तिनपट्टि नै पहाड, बिचमा हल्का सम्म ठाउँ, आलु खेती र काउली खेतीको लागि एकदम प्रख्यात प्रसिद्ध ठाउँमा चाहिँ हामी आइसकेका छौँ। तपाईँहरूले बजारको बिचै बिचबाट चाहिँ बाटो क्रस भएर गएको छ, हेर्न सक्नुहुनेछ पालुङ बजार। एकदम रमाइलो भ्यू। नेपालभित्र पनि यस्तो रमाइलो ठाउँहरू छ भन्ने, घुम्न लायक ठाउँहरू छ भन्ने हामी ठाउँहरू, विशेष ठाउँहरू देखाउने उद्देश्यका साथमा हामी रेकर्ड गर्दैछौँ भिडियोहरू। नयाँ ठाउँ कतै पुग्न साथै हामी तपाईँहरूलाई देखाउनेछौँ। सब्सक्राइब गरेर राख्नुहोला, तपाईँहरूले खोजेको जस्तै भिडियो यहाँ पाउनुहुनेछ र नेपालभित्रको सम्पूर्ण जानकारीहरू समेट्ने हामी एकपछि अर्को प्रयास गर्नेछौँ है। पालुङ बजारमा हाम्रो यात्रा हुँदैछ। पालुङ बजार को एरिया धेरै नै ठुलो नै छ, हेर्नुहोला। बजार एरिया अझै सकिएको छैन। मकवानपुर जिल्लाको एकदम प्रमुख व्यापारिक केन्द्र। मैले यो क्यामेरा बाइकमा लक गरेको हुनाले चाहिँ मैले साइडको भ्यू तपाईँहरूलाई देखाउन अलिकति असमर्थ भएँ। आलुका खेतीहरू भएको यो खेतहरूको भ्यू यहाँबाट एकदम ब्युटिफुल तरिकाले राम्रो देखिनेछ। यो भ्यू आज सम्भवतः कोसिस गर्नेछु देखाउनको लागि अलिकति अगाडिबाट, तर क्यामेरा बाइकमा लक भएको कारणले मैले यो चाहिँ मिस गरेछु होइन, सरी त्यसको लागि। एकदम रमाइलो यो बाटो हिँड्दैमा तपाईँहरूलाई एकदम रमाइलो लाग्नेछ। कृषि क्रान्ति भएको ठाउँ नेपालको एउटा भन्न चाहन्छु पालुङ। तर हाम्रो यात्रा कन्टिन्यू तपाईँहरूलाई भन्न चाहेँ, हेटौँडाबाट हामी राप्ती नदीको खोलै खोला आयौँ। भैँसे भन्ने ठाउँबाट चाहिँ दुईवटा बाटो छुटिएको थियो, कुलेखानीबाट जाने र एउटा दामन जाने। हामी कुलेखानीबाट जाने बाटो छोडेर चाहिँ लेफ्ट लागेर दामनको हाइट चढ्यौँ। दामनको डाँडो क्रस गरिसके पछाडि सिम भन्ज्याङबाट हामी कन्टिन्यू ओह्रालै झर्ने क्रममा चाहिँ यो एकदम ठुलो व्यवस्थित सहरमा हामी आइपुगेका छौँ। धेरै पुरानो सहर पालुङ बजारमा चाहिँ हामी आइपुगिसक्यौँ। अब हाम्रो यात्रा यो अगाडि देखिएको यो जुन पहाड छ यसको अलिकति भन्ज्याङ क्रस गरे पछाडि हामी नौबिसे बजार भेट्नेछौँ, पृथ्वी राजमार्ग भेट्नेछौँ भने पृथ्वी राजमार्ग नौबिसेबाट काठमाडौँ त म्याक्सिमम् साथीहरूले यात्रा गरिरहनु भएकै ठाउँ हो। नौबिसेदेखि थानकोटसम्मको केही ठाउँ कन्स्ट्रक्सन पिरियडमा छन्, तैपनि अब त्यस्तो बाटो रोकिएको छैन, फराकिलो बाटो छ। त्यहाँ चाहिँ यात्राको लागि कठिनाइ भने हुने छैन। हेर्न सक्नुहुनेछ साइडमा चाहिँ यो एकदम कृषियोग्य भूमिहरू चाहिँ एकदम रमाइलो भ्यू देखिन्थ्यो। मैले यसमा छुटाएँ, त्यसको लागि माफ गर्नुहोला। हामी कन्टिन्यू ओह्रालो झर्ने क्रममै छौँ र पालुङ बजार दुवैपट्टि साइडमा चाहिँ हामी धेरै माथिदेखि नै कन्टिन्यू बजारको बिचैबिच हाम्रो यात्रा भइरहेको छ। पालुङ खोलासम्म हामी पुगिसकेका छौँ भने अलिकति अगाडिबाट चाहिँ हामी कुलेखानी जाने बाटो यहाँबाट पनि छुटिनेछ, सायद चितलाङ होइन, नाममा म कन्फ्युज भएँ। त्यहाँबाट पनि यो चन्द्रगिरी निस्किने पनि बाटो सर्टकट बाटो छ भने हामी सिधै अगाडि चाहिँ हामी अब नौबिसे निस्कने टार्गेटमा चाहिँ यत्तिकै राम्रो पिच बाटो फलो गर्दै हामी जानेछौँ। बाटो कतै कन्फ्युजन हुने ठाउँ छ भने हामी भिडियोमा चाहिँ चिनाउँदै अगाडि बढ्नेछौँ। सेभ गरेर राख्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। हामी पालुङ बजार क्रस गरेर चाहिँ हामी धेरै अगाडि बढिसक्यौँ। अब अलिकति अगाडि हामी भन्ज्याङ क्रस गरेर ए हो ल, यही भन्ज्याङ क्रस गरे पछाडि अब हामी थोरै अगाडि नौबिसे भेट्नेछौँ भने हल्का डाउनमा चाहिँ पृथ्वी राजमार्गको समानान्तर यो बाटो गएको छ। हामी पहाडबाट झर्दैछौँ भने पृथ्वी राजमार्गलाई भेटिने क्रममा छौँ। हामी हल्का अगाडिबाट भ्यू देखियो भने हामी देखाउनेछौँ। हामी लगभग यो अहिलेको हाम्रो लोकेसन पोजिसन भनेको चाहिँ हामी महादेव बेसी पृथ्वी राजमार्गमा देखिने महादेव बेसीबाट देखिने पहाड जुन माथि टप छ नि त्यो ठाउँमा छौँ। अब महादेव बेसीको पहाड टपबाट चाहिँ हामी कन्टिन्यू ओह्रालोतर्फ लाग्दैछौँ भने पृथ्वी राजमार्ग चाहिँ समानान्तर गतिमा अगाडि आएर चाहिँ हामी नौबिसे भन्ने ठाउँमा चाहिँ हामी यो बाटो मिल्नेछ। बाटो एकदम क्लियर छ, भर्खर पिच गरेको जस्तो यो देखिएको छ, हेर्नुहोला। एकदम सफा बाटो, यात्राको लागि बर्खाको टाइममा पनि कुनै टेन्सन नदिने खालको बाटोको आजको हाम्रो यात्रा छ। काठमाडौँ कुलेखानी हुँदै हेटौँडा जाने बाटोको तुलनामा 10-15 किलोमिटर लामो भए पनि अन्य बाटोको तुलनामा एउटा सुरक्षित यात्राको गराउने, एकदम सुरक्षित यात्राको कल्पना गर्न सकिने बाटो त्रिभुवन राजपथको यात्रामा आज हामी हेटौँडाबाट काठमाडौँसम्मको यात्रा गर्दैछौँ, हेर्न सक्नुहुनेछ। अब हामी लगभग त्यही 10-11 किलोमिटरको डिस्टेन्समा चाहिँ हामी नौबिसे भेट्नेछौँ, हेर्दै गर्नुहोला। कतै पहाड, कतै जङ्गल, कतै बस्ती, कतै बजार, सहर हुँदै यो बाटो राजा त्रिभुवनले चाहिँ उद्घाटन गरेर उहाँले गाडी चलाएर यात्रा गर्नुभएको नेपालको सम्भवतः पुरानो बाटो, राजधानी काठमाडौँलाई तराई जोड्ने पहिलो बाटो र पहाडी बेडलाई तराई बेडलाई हुँदै इन्डियासम्म जोड्ने एकदम पुरानो पहिलो बाटोको आजको हाम्रो यात्रा क्रममा चाहिँ हामी हेटौडादेखि काठमाडौँ तर्फको यात्रामा छौँ। हेर्दै गर्नुहोला, हामीले लगभग लगभग 70% बाटो हामीले क्रस गरिसकेका छौँ। साइडमा हामीले एकदम रमाइलो सिनहरू देख्न सकिनेछ भने बाटो एकदम सर्टकट वेमा सम्झिँदाखेरि भैँसेबाट हामी कन्टिन्यू उकालो लागेर चाहिँ दामन सिमभन्ज्याङ पुग्यौँ। सिमभन्ज्याङबाट हल्का ओह्रालो झर्दै पालुङ आइपुग्यौँ। पालुङबाट उकालो ओह्रालो केही नगरिकन हामी सिधै पहाडको कुनै क्रस गरेर एउटा भन्ज्याङ भेटे पछाडि, मैले नाम याद गरिनँ, माफ गरिदिनु होला, सोही भन्ज्याङबाट हल्का ओह्रालो झरेर हामी नौबिसे निस्किने क्रममा छौँ। हाम्रो यात्रा 70% यात्रा पुरा भइसकेको छ। बाटो एकदम क्लियर छ। फ्याटाफुट्ट गाडीहरू, बसहरू र टाटा सुमोहरू हिँडिरहेको, तपाईँहरूले बाइकहरू हिँडिरहेको देख्न सक्नुहुनेछ। यात्रामा कुनै रोकावट छैन। एकदम पुरानो हाइवे भइकन पनि मेन्टेन भएको राम्रो यो विकासको नमुना हामीले यहाँ देख्न सकिनेछ। बर्खाको टाइममा पनि ढुक्कसँग हिँड्न सकिने, सुरक्षित यात्राको कामना गर्न सकिने बाटो हेर्न सक्नुहुनेछ। एकदम ठुलो गाडीहरू पनि मजाले हिँडिरहेको छ, त्यति साँघुरो पनि होइन। हामी लगभग लगभग सात गुम्ती भन्ने ठाउँमा पुग्न लागेका छौँ। अब यहाँबाट चाहिँ केही दूरीमा हामीले नौबिसे निस्किएर चाहिँ हाम्रो यात्रा हल्का उकालो, थानकोट उकालो क्रस गरेर चाहिँ हामी काठमाडौँ प्रवेश गर्नेछौँ भने आजको यात्रा कलङ्कीसम्म देखाउने यहाँहरूलाई जमर्को गर्नेछौँ, कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला। यो बाटो हिँड्न लायक छ कि छैन, यात्राको लागि कतिको सहज छ, तपाईँले आफै भिडियोबाट अनुमान लगाइसक्नु भएको छ। र कोही नयाँ साथीहरू यही मार्ग बाटो हुँदै यात्रा गर्न चाहनुहुन्छ भने बर्खाको टाइममा चाहिँ मलाई चाहिँ अरू बाटो हेरी उपयुक्त लाग्यो। यात्राको दृष्टिकोणले एकदम सहज छ। गाउँ बस्ती घर जङ्गल हेर्दै घुम्दै हामी अगाडि बढिरहेका छौँ, हेर्न सक्नुहुनेछ।
सात घुम्ती भन्ने ठाउँमा हामी आइपुग्यौँ। हामी कन्टिन्यू यो अलिकति केही हाइटमा छौँ। सात घुम्ती भन्नाले सातवटा घुम्ती क्रस गराउँदै हामीलाई अलिकति केही डाउन तल बाटो डाउन हुनेछ। त्यसपछि फेरि हल्का सम्म बाटो हुँदै हामी नौबिसे टच गर्नेछौँ। यहाँ हेर्न सक्नुहुनेछ यो घुम्ती बाटो, यहाँहरूले याद गर्नुहोला। अलिकति हामी केही हाइटमै छौँ अझै पनि। यही पहाडको फेदीमा हामी देखिनेछ अलिक हल्का अगाडि नौबिसे बजार। हेटौँडादेखि काठमाडौँसम्मको यात्रामा आज हामीले त्रिभुवन राजपथलाई चुज गऱ्यौँ र सोही बाटोको चाहिँ फुल भ्यू यहाँहरूलाई देखाइरहेका छौँ। यसभन्दा पहिले हामीले कान्ति लोकपथ हुँदै काठमाडौँसम्मको यात्रा गरेका थियौँ। त्यो बाटोको भ्यू देखाइसके पछाडि आजको भ्यू त्रिभुवन राजपथ हुँदै काठमाडौँसम्मको यात्रा देखाउँदैछौँ। फर्स्ट टाइम यात्रा गर्दै हुनुहुन्छ, कन्फ्युज हुने बाटो जस्तो कतै लाग्यो भने भिडियो सेभ गरेर राख्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र नेक्स्ट भिडियो कुन ठाउँ हेर्न चाहनुहुनेछ कमेन्ट गरेर जानकारी दिनुहोला। सात घुम्तीको हामी सात घुम्तीमा घुम्दै घुम्दै हाम्रो अलिकति यो उचाइ बाटोले उचाइ अलिक घटाउँदै लगेको छ, हेर्नुहोला। ओह्रालो हल्का यो घुम्ती क्रस गर्दै हामीले हल्का डाउन हुँदैछ बाटो। सात घुम्ती रहेछ ठाउँको नाम। भने हल्का अगाडिबाट चाहिँ हामीले पृथ्वी राजमार्गको भ्यू चाहिँ हामीले देखिसकेका छौँ। यहाँबाट तलबाट सम्भव भयो भने म क्यामेरा घुमाएर देखाउने प्रयास गर्नेछु। हामी लगभग लगभग नौबिसे पुग्नै लागेका छौँ है, पुगिसकेका छैन, हेर्नु होला।
हामी लगभग नौबिसे बजार 1 किलोमिटर मात्रै यतापट्टि छौँ, हेर्न सक्नुहुनेछ। हल्का हल्का बजार देखिँदैछ। अलिकति मैले क्यामेराको एङ्गल नमिलाउनाले चाहिँ तल्लो पृथ्वी राजमार्गको रोड पनि यहाँबाट क्लियर देखिनेछ। लगभग समानान्तर गतिमै अगाडि अगाडि कतै भेट हुने देखिरहेको छ भने यो क्यामेराबाट अलिकति भ्यू नदेखिएको मात्र हो। हामी लगभग बजार पुगिसकेका छौँ, हेर्नु होला। नौबिसे हामी लगभग पश्चिम नेपालबाट काठमाडौँ यात्रा गर्ने साथीहरूको लागि एकदम चिरपरिचित ठाउँ नौबिसे बजारमा हामी आइसक्यौँ। हेटौँडाबाट लगभग हाम्रो यात्रा 110 किलोमिटर यात्रामा नै हामीले भेटाइसकेका छौँ। नौबिसे भन्ने ठाउँमा हामी देख्न सक्नुहुन्छ। यहाँ बाटो मेन्टेनेन्सको क्रममा छ। योभन्दा अगाडि चाहिँ केही भाग यहाँबाट लेफ्ट लाग्यो भने हामी पोखरातर्फको यात्रा मुगलिनतर्फ लाग्नेछौँ भने हामी सिधै अगाडि राइटपट्टि साइडबाट चाहिँ हामी अब उकालो चढ्नेछौँ। थानकोटको उकालो यहाँहरूले हेर्न सक्नुहुनेछ। यो व्हाइट बोर्डमा चाहिँ यो रोडको विषयमा केही लेखिएको छ। पृथ्वी राजमार्ग यहीँबाट सुरु भएर 174 किलोमिटर लामो पोखरासम्म गएको राजमार्ग हामीले भेटाइसकेका छौँ भने हामी राइट लिएर काठमाडौँतर्फ अगाडि बढ्दैछौँ। अब बाटो केही कन्स्ट्रक्सन र भन्न चाहन्छौँ, यो मेन्टेनेन्सकै क्रममा छ। हामी अलिकति उकालो उकालो क्रममा चाहिँ छौँ, बढ्दैछौँ। नौबिसेबाट खानी खोला हुँदै तपाईँको धादिङ काठमाडौँ भित्रिने टनेल सुरुङ मार्गको भ्यू देखाउँदै हामी तपाईँलाई नागढुङ्गा चेकपोस्ट क्रस गरेर थानकोट कलङ्कीसम्मको भ्यू यहाँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला। बाटो स्तर उन्नतिको क्रममा छ, हल्का धुलो बाटो चाहिँ अब भेटिएको छ है। हाम्रो यात्रा अब यहाँबाट चाहिँ हामी कन्टिन्यू हल्का उकालो यात्रा हुनेछ। हामी थानकोट नागढुङ्गा नपुगेसम्म हाम्रो यात्रा उकालो बाटो हुनेछ। लगभग यो 10-12 किलोमिटर यात्रा अब उकालो क्रममा हुनेछ। मेन्टेनेन्सको क्रममा रहिरहेर पनि यो बाटो पिच भइसकेको छ, हेर्न सक्नुहुनेछ। अगाडि नौबिसेबाट हल्का अगाडि हामी 2-3 किलोमिटरको अगाडिमा चाहिँ खानी खोला भेट्नेछौँ। त्यहाँबाट कन्टिन्यू उकालो चढेर चाहिँ नागढुङ्गा। आजको यात्रा हेटौँडादेखि तपाईँलाई लाइभ सँगै लिएर हामी काठमाडौँ जाँदैछौँ। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, एकदम मुरी मुरी धन्यवाद छ यहाँहरूलाई। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू एकपछि अर्को चित्तबुझ्दो भिडियो हामी बनाउने प्रयास गर्नेछौँ। सब्सक्राइबर धेरै भएमा चाहिँ हामी अलि अझै क्वालिटीयुक्त भिडियोहरू पस्किँदै जानेछौँ। खानी खोला बजार हामी आइसकेका छौँ। यो बाटो यो कन्स्ट्रक्सनको टाइममा छ। यहाँको पश्चिम नेपालबाट आउने साथीहरू पनि हेर्न सक्नुहुनेछ। काठमाडौँ भित्रिने मुख्य नाका थानकोट उकालोको यो लेटेस्ट भ्यू, लेटेस्ट कन्डिसन के छ हामी लाइभ रेकर्ड गर्दै नागढुङ्गा टनेल हुँदै नागढुङ्गा चेकपोस्ट हुँदै र नागढुङ्गा टनेलको चाहिँ गएर यो हाइवेमा मिसिने जुन मिट हुने पोइन्ट छ त्यहाँसम्मको भ्यू देखाउँदै हामी कलङ्कीसम्मको भ्यू खिच्ने प्रयास गर्नेछौँ। ब्याट्री ब्याकअपले साथ दिएमा चाहिँ हेर्दै गर्नुहोला र